हामीले सुरुवात गऱ्यौँ आन्दोलनको। यो आन्दोलनको आगो जताकतै फैलिँदैछ, यसको परिणाम पनि मजाले आउनेछ। प्रहरी प्रशासन आयो, 4-5 भ्यानमा पुलिसहरू आए, हाम्रो साथीहरू थुप्रैलाई हामी लगाएर हामी सम्पूर्ण साथीहरूलाई कसैको कपालमा लुच्यो, कसैलाई भाटा हान्यो, कतिपय घाइते भएर अहिले नै हस्पिटलमै छन्।
पुलिस बोलाउनु भयो रातको 10 बजे चाहिँ हामीलाई बन्धक बनाइयो भनेर चाहिँ उहाँले चाहिँ झुटो हामीमाथि आरोप लाउनु भयो। उहाँले चाहिँ बन्धक बनाइयो भनेर पुलिसलाई भित्र ल्याउनु भयो। भित्र ल्याएर चाहिँ तपाईँसँग भिडियो पनि छ, त्यो भिडियोमा देखाइएको छ विद्यार्थीहरूलाई लुछेर पछारिन्छ विद्यार्थी, अनि शिक्षकहरूको चाहिँ अगाडि पछाडि चाहिँ पुलिसहरू सारेर चाहिँ यहाँबाट निकालियो। हामी त्यहाँ बसेका थियौँ, हामीलाई लाठीले हानियो, हामीलाई कुल्चियो। विद्यार्थीहरूलाई त्यो भिडियोमा देख्न सकिन्छ, हाम्रो साथीहरूलाई चाहिँ लुछेर पछारेर भुइँमा राखियो।
टियु मात्र होइन, टियु पियु पूर्वाञ्चल लगायत सम्पूर्ण कलेजको, प्राइभेट कलेजको सम्पूर्ण विद्यार्थीहरूको यो साझा आन्दोलन हो, यो कुनै हिमालयको मात्र होइन।
दर्शकबृन्द नमस्कार। हामी यति बेला हिमालय कलेज अफ इन्जिनियरिङ यो च्यासलमा रहेको छ, यहाँ रहेका छौँ र हाम्रो देशका भोलिका इन्जिनियरहरू अगाडि देखिरहनु भएको छ तपाईँले। यो कलेजमा अध्ययनरत विद्यार्थीहरू अहिले संयुक्त रूपमा आन्दोलनमा उत्रिनु भएको छ। मागको विषयमा म उहाँहरूसँगै सोध्छु।
इन्जिनियरिङ भन्दैमा सबै धनी नै भन्ने हुन्न, कोही आफ्नो इच्छाले पढ्न आएको हुन्छ, कोही मध्यम वर्गबाट आउँछ हुन्छ। कसैले चाहिँ हाम्रो साथीभाइ कतिपय कस्तो छन् भनेपछि मध्यवर्गमा पनि तपाईँको अब कसैको सब इन्जिनियर बनेर देश विकास गर्ने, देश हाँक्ने इच्छाले लोन लिएर हुन्छ कि के हुन्छ, किस्ता तिरेर आफ्नो इन्जिनियरिङ पढ्न आएको थिए। अनलाइन पढाएको छ अनि भौतिक रूपमा पढाएकै छैन। त्यसमाथि हामीसँग त्यो भौतिक रूपको पैसा रहेछ। फीको स्ट्रक्चर हेर्छौँ, त्यहाँ मन्थली 5,000 लेखेको छ। 5,000 भनेपछि 5 इन्टु 6 30,000 भयो, मन्थली फी 30,000 भयो। तपाईँको त्यो लगायत अरू सबै बिजुली सेवा सुविधा आदि इत्यादि गरेर तपाईँको 1,10,000 छ हाम्रो थर्ड इयरको।
प्रति विद्यार्थी
प्रति विद्यार्थी 1,10,000 छ। हामी 75 ब्याचको सिभिल स्टुडेन्ट।
जबकि तपाईँहरू।
बिजुलीको बिल हाम्रो, ल्यापटप हाम्रो, वाइफाई हाम्रो, सबै हाम्रो मेहनत छ। अनि त्यसमाथि जम्मा अनि युजै नगरेको सेवा सुविधा हामीमाथि गऱ्यो।
नमस्ते सर, यहाँको शुभ नाम,
नमस्ते हजुर, मेरो नाम सुनिल पौडेल।
यहाँको विद्यार्थी तपाईँ?
हजुर, म थर्ड इयर बिसिटी।
ए, समग्र रूपमा म तपाईँबाटै सुरु गर्छु। तपाईँहरूको माग के के छ सर अहिले?
हाम्रो माग भनेको चाहिँ प्रथम त हाम्रो फी स्ट्रक्चरको बारेमा हो, जुन चाहिँ अनलाइन क्लास भइरहेछ त्यो चाहिँ अहिले चाहिँ सकिसक्यो अनलाइन क्लास, त्यसको चाहिँ फी स्ट्रक्चर र हामीले चाहिँ के का आधारमा चाहिँ फी तिर्ने। अनि दोस्रो चाहिँ अब फी स्ट्रक्चर नै निकाल्नु भएको छैन, 15% पहिला भएको थियो, अहिले पनि 15 भन्दाखेरि चाहिँ हामी चाहिँ आन्दोलनमा उत्रेका हौँ।
हजुर,
र हाम्रो माग चाहिँ कम्तीमा पनि 35% चाहिँ फीमा चाहिँ डिस्काउन्ट हुनुपर्ने हाम्रो माग छ।
डिस्काउन्ट हुनु पऱ्यो भन्ने।
मेरो नाम आयुषा पोखरेल, म सिभिल इन्जिनियरिङ थर्ड इयर।
ए, कुन इयरको स्टुडेन्ट तपाईँ? थर्ड इयर है। खास तपाईँहरूको मागको विषयमा अलिकति तपाईँ प्रकाश पार्नु।
अब हाम्रो माग भनेको त्यही, अब अनलाइन क्लास भएको छ, अनलाइन क्लास भएपछि त अब हामीहरूले फीमा डिस्काउन्ट गर्नु पर्यो, कलेजको मटेरियलहरू युज गर्न पाएको छैन, अब फुल फी त उठाउन पाइएन, फिजिकल प्रेजेन्समा त अब धेरै कुरा युज हुन्छ, यसपालि हामीले ल्याब गर्न पाएको छैन, त्यो अब प्र्याक्टिकल बेसिस हो, अब इन्जिनियरिङ ल्याब गर्न पाएको छैन, फिजिकल प्रेजेन्समा धेरै कुरा युज गर्न पाएको छैन, त्यसैले अब फुल फी त अब उठाउन पाइएन नि त। माग त जायज हो हाम्रो। अब
तपाईँहरूले 35% हुनुपर्छ डिस्काउन्ट भन्नुभयो।
हजुर त्यतिसम्म गरेर हो, त्यससम्म गर्न ट्राई गरेर हामी सबैजनाले।
ए,
म चाहिँ अनिस रिजाल, यहाँ यसै कलेजको बिसिटी फोर्थ इयरको विद्यार्थी।
फोर्थ इयरको है।
हजुर।
यसमा कुन कुन इयरको स्टुडेन्टहरूको सहभागिता छ?
प्रथम वर्षदेखि चौथो वर्षसम्म सबै विद्यार्थी नै समावेश हुन्छ।
के हो सर?
हजुर।
यसमा कतिपय कलेजमा के हुन्छ भने विद्यार्थी सङ्गठन फलानु दलको फलानु तिलानो भन्ने हुन्छ नि, होइन? कोही अखिल भन्ला, कोही नेविसङ्घ भन्ला अथवा एबिसी अरू भन्ला। यहाँ चाहिँ के के छ कि के हो यो खास तपाईँहरू?
होइन, यस्तो हाम्रो यो चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको चाहिँ आन्दोलन हो, जसमा चाहिँ सबै तिनै दलको विद्यार्थी सङ्गठनहरू प्लस अरू स्वतन्त्र विद्यार्थी पनि सबै जति छौँ सबैले आफ्नो हितको लागि उठाएको कुरा हो यो चाहिँ।
ठिक हो, मैले किनभने बोर्डमा नाम पनि देखिनँ फलानु तिलानो भनेर होइन, भनिसकेपछि समग्र विद्यार्थीको आन्दोलन भनेर बुझौँ होइन सर?
हजुर, समग्र विद्यार्थीकै आन्दोलन हो।
तपाईँहरूको यो मागको विषयमा म अलिकति फेरि पनि आउनेछु, तर अनलाइन क्लासको कुरा छ नि होइन, इन्जिनियर बन्ने विद्यार्थीहरूको अनलाइन क्लास कतिको प्रभावकारी हुन्छ?
अब यस्तो भयो हेर्नु, अब हामीले कलेजमा अब यसै त इन्जिनियरिङ भनेको एउटा प्र्याक्टिकल नलेजमा बेस हुने पार्ट भयो होइन। अनि त्यसमा अब बिना प्र्याक्टिकल चाहिँ अब कसरी चाहिँ सम्भव होला र होइन, त्यो हिसाबले पनि सोचौँ। त्यसपछि अब हामीले कलेजमा आएर हरेक सब्जेक्टको चाहिँ प्र्याक्टिकल ल्याबमा गरिरहेको हुन्छौँ। अब त्यही कुरा हामीले अनलाइनमा गर्दा त्यो त हुँदैन, प्र्याक्टिकल त अफकोर्स हुँदैन। अनि अब कलेजले फी लिने कुरामा पनि त्यो अब प्र्याक्टिकल युज नगरे बापत अथवा कलेजको सेवा सुविधाहरू प्रयोग नगरे बापत चाहिँ त्यसमा केही हामीलाई सहुलियत त प्रदान गर्नुपर्ने हो नि त। हो, त्यो चाहिँ अब त्यो 10%सम्म दिने, यति दिने उति दिने भनेर चाहिँ उहाँहरूले जति भन्नुभयो, अब त्योभन्दा पनि हामीले जे जति अहिलेसम्म प्रयोग गरेका छौँ कलेजमा अनलाइन क्लासमा, हो त्यसको चाहिँ हामीले तिर्ने, तर त्योभन्दा बाहेक हामीले प्रयोग नगरेको सुविधाहरूको चाहिँ हामीले चाहिँ नतिर्ने भन्ने खालको चाहिँ कुरा अब एकदम जायज नै हो। त्यो जायज कुरा उठाउँदाखेरि चाहिँ अब उहाँले चाहिँ प्रहरी बोलाएर जुन अब दमन गर्नुभयो होइन। अब त्यसपछि अब व्यवस्था गरिदिने, अलिकति यिनीहरूले चाहिँ उठाएको माग चाहिँ माग नै होइन जस्तो गरिदिने, त्यो हिसाबले उहाँले जुन गर्नुभयो त्यसमा हजुर प्रहरी आएर हजुर भिडियो, हजुर भिडियो पनि छ, लगभग त्यो भिडियोमा पनि देखिन्छ होइन।
भनेको प्रहरी पनि बोलाइयो यहाँ, तपाईँहरूमाथि के कस्तो व्यवहार
धेरैजना अब हाम्रै साथीहरू, कतिपय साथीहरू कोहीको कपाल तानियो, कोहीलाई चाहिँ भुइँमा लडाएर बुटलेसम्म हानियो, अथवा लाठी पनि धेरैजनालाई लाठी हानियो होइन। अब त्यो हिसाबले चाहिँ कलेजले हामीमाथि दमन गर्यो होइन। अब त्यो दमन गरिसकेपछि अनि कलेजले अब उहाँबाट हामीले उठाएको जायज मागको केही सुनवाई नै भएन कि अहिलेसम्म।
अहिलेसम्म त्यस्तो केही भएको
उहाँ उताबाट हामीलाई चाहिँ ल अब बैठक बसौँ भन्ने खालको केही पनि कुरा आएकै छैन अहिलेसम्म।
पहिले पनि कसैको ठाडो आदेश सुन्दैनौँ, पहिले हेर्छौँ, बुझ्छौँ, सुन्छौँ अनि आवश्यकता अनुसार कदम चाल्छौँ, जसको निर्णय यो आन्दोलन भएको। हामीले शान्तिपूर्ण आन्दोलन थियौँ, अहिले रिले अनसनमा छौँ। भोलि बिहान केही क्षति भइहाल्यो भने सबै जिम्मेवार यो कलेज प्रशासन हुनेछ।
शिक्षाको मन्दिरमा चाहिँ त्यस्तो ज्यादती हुनु चाहिँ कहाँसम्मको अपराध हो भन्ने कुरा चाहिँ यहाँबाट हामीले देख्न सकिन्छ। शिक्षामा निजीकरणले कस्तो प्रभाव पारिरहेको छ यहाँबाट हामीले देख्न सकिन्छ। म चाहिँ नवीन पाण्डे, यसै हिमालय कलेज अफ इन्जिनियरिङमा चौथो वर्षमा अध्ययनरत कम्प्युटर इन्जिनियरिङको विद्यार्थी हुँ।
एक इन्च पनि हामी पछि डग्ने छैनौँ। त्यसको लागि हामी दिन रात खटिरहेको छौँ। हामी यहाँ तपाईँहरू सम्पूर्ण देख्न सक्नुहुन्छ, सिन्धुपाल्चोकमा बाढी गयो, कतिपयको घर बगायो, त्यहाँको विद्यार्थी पनि यहीँ छ। त्यहाँ तपाईँको मनाङ मुस्ताङमा गयो, बाढी पहिरो भयो, त्यसको विद्यार्थी पनि यहीँ छ। उनीहरूलाई पनि, उनीहरूको त केही छैन, धन सम्पत्ति सबै खोलाले बगायो।
राहत दिनुपर्ने ठाउँ छ यति बेला,
राहत स्वरूप पनि उनीहरूलाई त 100% नै फी दिनुपर्छ। हामी थुप्रै प्राइभेट व्यवसायको मान्छेहरू छौँ, हाम्रो गार्जेनहरू प्राइभेट व्यवसाय गर्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ लकडाउनले गर्दा सबै 1.5-1 वर्ष धराशायी छ।
धराशायी छ।
अनि फी तिर्न त बहुत मुस्किल भइरहेको छ कि जसो तसो हामी दिन्छौँ भनेर पनि हामीले निश्चित डिस्काउन्ट मागेको त्यो पनि दिनको लागि आउन्न। हामी विद्यार्थी हो, इक्जाम त जसरी पनि दिन पऱ्यो, किन अब दिएनौँ भने, दिन पाएनौँ कलेजले गर्दा भने चाहिँ सराप लाग्नेछ, नेपाल आमाकै आँसु लाग्नेछ।
शुभ नाम तपाईँको?
प्रतीक गैरे।
विद्यार्थी आन्दोलन भइरहेको छ, अब केही अब उहाँहरूबाट केही रेस्पोन्स नै आइरहेको छैन। हजुर, उहाँहरूले पनि अब केही रेस्पोन्स गरिदिनु पर्यो। अब धेरैजनाको विद्यार्थीको मातापिताहरू पनि धेरैजना अब धेरैजना टेन्सन हुन्छ, अब कति गर्ने के गर्ने भनेर उहाँहरूले पनि त ठिक्क पार्नु पर्यो नि। त्यसैले अब यो म्यासेज अब सरसँग पुग्छ भने पनि अब सरले चाँडै अब केही न केही त रेस्पोन्स दिनुहोस् क्या हामीहरूलाई।
अब हाम्रो एक्जाम फर्मको अन्तिम मिति चाहिँ यो 32 गतेसम्म भनेको छ। अनि सायद त्यो अलिकति मिति चाहिँ पुल्चोकबाट केही हदसम्म थपिन्छ सायद, यो डिन सरबाट चाहिँ न्युजमा आएको थियो होइन फर्म भर्ने मिति।
फर्म भर्ने मिति?
अनि त्यतिन्जेलसम्म चाहिँ हामीले फी तिरिसकेर चाहिँ फर्म कलेजले रुजु गरिदिनु पर्ने हुन्छ होइन। अब यदि कलेजले चाहिँ यसरी व्यवस्था गर्ने हो भने चाहिँ अब हाम्रो हिमालय कलेजमा लगभग ब्याक र रेगुलर गरेर झन्डै 1500 भन्दा माथि विद्यार्थीले चाहिँ अब एक्जाम दिनेवाला छन्, उनीहरूको चाहिँ फर्म रोकिनेवाला छ क्या। त्यो भयो भने त अब विद्यार्थीको हजुर एकदम बरु हामी होइन कलेजले यदि हाम्रो माग सुन्दैन भने चाहिँ कलेज हामी सबैजना बरु एक्जाम नै नदिनसम्म तयार, तर कलेजले चाहिँ हामीलाई चाहिँ हाम्रो माग चाहिँ पुरा गरिदिनुपर्छ भन्ने खालको एउटा सबैजनाको चाहिँ भनाइ।
सबै एकजुट हुनुहुन्छ, रोक्न तयार हुनुहुन्छ? हजुर, यो तपाईँहरूको अडान कायम रहिरहँदाखेरि यहाँको प्रिन्सिपल अरू कोही व्यक्तित्वहरू आउने तपाईँहरूको विषयमा छलफल वार्ता के कस्तो चलिरहेको छ?
वार्ताको लागि उहाँहरूले कुनै पनि प्रक्रिया अगाडि बढाउनु नै भएको छैन अहिलेसम्म होइन। अनि प्लस एक्जामको रुटिन पनि आयो, अस्ति 25 गते रुटिन आयो, भदौको 28 गतेबाट हाम्रो एक्जाम सुरु हुन्छ, इन्जिनियरिङको टियुको एक्जाम सुरु हुन्छ भदौको 28बाट। अब झन्डै पढ्नको लागि पनि हामीसँग समय एक महिनाभन्दा छैन। अब यो यति थोरै समयका बावजुद हामीलाई यसरी अनसन बस्न बाध्य बनाइएको छ भने यहाँ त केही त गलत भइरहेको छ नि त। हो, त्यसको बारेमा चाहिँ अब जतिसक्दो छिटो उहाँहरूले हामीसँग चाहिँ वार्तामा आउन प्रयास गर्नुभयो भने हामी विद्यार्थीलाई पनि सहज हुन्थ्यो। कलेजले चाहिँ तपाईँको हाम्रो टिचरहरूलाई पनि अब स्यालेरीहरू घटाएको अवस्था छ, प्लस हामीले कलेजको धेरै सुविधाहरू प्रयोग गरेको छैनौँ क्या। हामीले कलेजको ल्याब प्रयोग गरेको छैनौँ, हामीले कलेजको इक्विपमेन्टहरू केही प्रयोग गरेको छैनौँ, कलेजले हाम्रो लागि कुनै छुट्टै एउटा चाहिँ ट्रेनिङहरू केही राखिदिएको व्यवस्था गरिदिएको छैन। हामीले हाम्रो घरमा बसेर आफ्नो वाइफाईले आफूले तिरेको पैसाको मोबाइल डाटाले क्लास बस्दै गर्दा अब मैले एक सेमेस्टरको 1 लाख रुपियाँ त तिर्न सक्दिनँ नि त। अब त्यसमा त केही हदसम्म त उहाँहरूले सहुलियत दिनै पऱ्यो नि त।
म हरिभक्त पोखरेल,
हजुरको विद्यार्थी यहाँ हुनुहुन्छ?
मेरो यहाँ छोरी पढ्थे। हजुर,
वास्तवमा उहाँहरू जो रिले अनसनमा संयुक्त विद्यार्थी, सबै विद्यार्थीहरूको आन्दोलन भनौँ, एक किसिमको माग छ होइन, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो चाहिँ के भने अब विद्यार्थीहरूले पनि भनिसके होइन, यसमा हामीहरूलाई पनि चित्त बुझाइ छैन। यो लकडाउन भयो, घरमा बसेर पढाएका छन् विद्यार्थीले, हरेक कुराहरू कलेजको जोगिएको छ, कलेजमा ह्याम्पर भएको छैन, उनीहरूले युज गर्नुपर्ने कुराहरू युज गर्न पाएका छैनन्। आफ्नो वाइफाई, आफ्नो ल्यापटप, आफ्नो घरमा बसेर गर्दाखेरि यो यस्तो अवस्थामा चाहिँ हामीलाई केही छुट गरिदिनुहोस् भन्दाखेरि कलेज प्रशासनले चाहिँ वास्ता नगरेको देखिरहेछ क्या। मैले हिजो प्रिन्सिपल साहबलाई फोन गर्दाखेरि पनि उहाँले उठाउनु भएन, नउठाएपछि उहाँले म्यासेज पाऊँ भन्नुभयो होइन, मैले म्यासेज गरेँ, उनीहरूले तोडफोड गरे, ऊ गरे, के गरे के गरे भन्ने कुरो चाहिँ गर्नुभयो क्या मलाई। अनि तोडफोड गरे, तोडफोड गर्ने स्थितिमा कसले पुर्यायो? तपाईँले पुर्याएको हो नि। तपाईँले बेलामा विद्यार्थीको माग सम्बोधन गर्नुभएको भए तोडफोडमा जान्थे, उनीहरूलाई रहर छ। त्यस कारणले यो तोडफोडको स्थिति चाहिँ सरले नै गरे हो, किनभने उनीहरूको माग सम्बोधन सिम्पल माग छ, उनीहरूले हामीले युज कलेजलाई केही गरेका छैन, कलेजमा हामी आएर उपस्थित भएका छौँ भने केही पर्सेन्ट दिनुहोस्, अब यो महामारीमा राहतै पनि हुन्छ होइन, दिनुहोस् भनेर उनीहरूको माग हो। माग उनीहरूको जायज जस्तो लाग्छ, किनभने म तिर्नुपर्ने हिसाबले भनेको होइन है मैले। अनि मैले माग सम्बोधन गर्नु भएन, अति गर्नुभयो, अन्यलको स्थितिमा राख्नुभयो, तोडफोडमा उत्रियो विद्यार्थी।
नमस्कार, म सबिन सिग्देल, पूर्व विद्यार्थी, यहाँबाट पास आउट।
यहाँको शुभ नाम? यहाँ ए
अहिले अनिला राष्ट्रकवि क्रान्तिकारीको इन्चार्ज छु म यो कलेजको, प्राविधिक विशेष जिल्लामा छु।
ए ए हजुर, यो अहिले विद्यार्थीहरूको उसमा ऐक्यबद्धता जनाउनु
हजुर, ऐक्यबद्धता जनाउन आएको। हजुर,
खास यो विद्यार्थीहरूको रिले अनसन किन र तपाईँको ऐक्यबद्धता किन सर?
होइन, तपाईँको अब 2 सेमेस्टर भइसक्यो तपाईँको अनलाइनबाट पढाइ भइरहेछ। कलेजमा हुनुपर्ने गतिविधि जुन चाहिँ प्र्याक्टिकल ल्याब, टुर लगायत विभिन्न चाहिँ विषयहरू हुन्छन्, ती विषयमा चाहिँ काहीँ खर्च भएको छैनन्, काहीँ केही भएका छैनन्। विद्यार्थीले आफ्नै नेटको पैसा तिरेर, आफ्नै कलम कपी गरेर, आफ्नै घरमा बसेर चाहिँ तपाईँको चाहिँ पढिरहेको छन्। त्यो बेलामा पनि चाहिँ पुरानो शुल्क राखेर होइन, त्यसमा चाहिँ केही छुट नदिने भनेर होइन, त्यो जुन चाहिँ अस्वाभाविक देखिएको छ, यो अस्वाभाविक देखिँदाखेरि चाहिँ यो कोरोनाको बेला छ, यो जटिल बेला छ, कतिपय चाहिँ गार्जियन सबै पैसा भएर आउने पनि हुँदैन, पैसा भए पनि त खर्च भएकोमा हाल्ने हो। कतिको चाहिँ बाआमाको चाहिँ जागिर छुट्या छ, कसैको केही छैन, कसैको चाहिँ घरबारै छुट्या छ। यस्तो बेलामा त्यो चर्को महसुल उठाउनु हुँदैन भनेर यहाँका स्वतःस्फूर्त रूपमा यहाँका विद्यार्थीहरूले यसो जुन किसिमले एकदम संयुक्त, एकदम भद्र भलाद्मी र शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ, यसमा हामी विद्यार्थी हकहितको लागि लडेका सङ्गठन यसमा यस्तो गरिरहँदाखेरि आएर चाहिँ ऐक्यबद्धता नदिकन बस्न सकेनौँ। त्यही भएर आएर चाहिँ ऐक्यबद्धता दिएको। म त आफै पनि पुरानो यहाँको विद्यार्थी भएर यहाँसँग मेरो भावनात्मक नाता पनि जोडिएको छ यो कलेजसँग, त्यही भएर पनि म यहाँ चाहिँ ऐक्यबद्धता जनाउन आएको।
अहिले भावी इन्जिनियरहरू भनौँ, भोलिका इन्जिनियरहरू, तपाईँ त पास आउट भएको इन्जिनियरै भन्दा
हजुर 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 हजुर।
इन्जिनियरहरू नै एउटा राजनीतिक लाइनमा देखिन्छ नि त सर होइन? एउटा यो बाध्यता कि के हो, यो के भन्छ यसरी इन्जिनियरहरूको राजनीति जस्तो देखिएन यो,
होइन, अब आफ्नो आउने चाहिँ अब केही कुराको माग उठाउन राजनीति भनिन्छ भनेदेखि चुप लाएर चाहिँ सबै कुरा सहनुपर्छ, बस्ने कुरो पनि त हुँदैन नि त होइन।
सहेर बस्ने
पीडामा परेका छन्, कसैले गर्न लागेको होइन, सबैलाई चाहिँ आफ्नो घरमा समस्या देखेर त्यो समस्याबाट कसरी झेल्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा चाहिँ निकास खोज्दै आएकोलाई तपाईँले राजनीतिक रूपमा गर्नुहुन्छ भने त छुट्टै कुरो भयो। हामी त राजनीति गर्दै हिँड्यौँ, राजनीति नै हो राजनीति। अब यो विषयमा त हाम्रो ऐक्यता मात्रै हो, तर यसरी चाहिँ स्वतन्त्र रूपमा रातिभरि यस्तो चिसो सिँढीमा केही नखाइकन सुत्दाखेरि के कुन लेभलको सङ्घर्ष गरिरहेछन्। अब यसलाई तपाईँहरूलाई मेरो सुझाव के भने यसलाई तपाईँहरूले राजनीतिको नाम दिएर यसलाई पनि फेरि पुरानो राजनीतिक जस्तै किसिमले यसलाई नलिदिनु होला।
भनेको यो अनसन राति पनि जारी रहन्छ,
यो एकदम कस्तो कति चरम उसमा बसेका छन्, त्यो हेर्नु, यो चिसो कति हावा चल्छ, तपाईँ यहीँ बस्दाखेरि पनि अहिले कपालमा यो पुरै हावाले उडाइरहेछ। यस्तो अवस्थामा चिसो अवस्थामा रिले अनसन गरिरहेछन् आफ्नो माग जायज मागको लागि। यसलाई यो राजनीति हो भन्ने किसिमले अब उसमा नबुझिदिनु होला भन्ने मेरो आग्रह हो।
बुझ्नु भएन एकदमै। र अर्को कुरो सर, तपाईँ पूर्व विद्यार्थी पनि हुनुहुँदो रहेछ, अब एउटा पोलिटिकल रूपमा होइन अगाडि पनि हुनुहुन्छ, तपाईँले पनि एउटा समन्वय गरिदिनु पर्ने होला यहाँ व्यवस्थापकसँग, प्रिन्सिपलसँग, के कस्तो भूमिका खेल्नुभयो र उहाँहरूको रेस्पोन्स के छ?
होइन, उहाँहरू अलिक इरेस्पोन्सिबल हुनुभएको छ, रेस्पोन्स गर्नुभएको छैन। हामीले पहल त गर्दैछौँ, तर उहाँहरूले चाहिँ यसलाई चाहिँ यसरी नै दबाउन खोज्दै हुन्छ। तर उहाँहरूले के बिर्सिनु हुँदैन भनेदेखि यो विद्यार्थीको आवाज हो, यो विद्यार्थीको आवाज त्यत्तिकै यो आवाजले कस्ता कस्ता परिवर्तन भएका छन् भनेदेखि यो रेस्पोन्स नगरेर यत्तिकै गरेर निकास निस्किनेवाला छैन। कुनै पनि हालतमा कलेज प्रशासन ठाउँमा आउनुपर्छ, वार्तामा बस्नुपर्छ, वार्तामा बसेर चाहिँ यसको चाँडोभन्दा चाँडो हल निकाल्नुपर्ने हुन्छ।
निकास निस्किनुपर्छ है।
यत्तिकै इरेस्पोन्सिबल भएर जान पाए छुट छैन।
हुन्छ, धन्यवाद है त। यता सर हुनुहुन्छ, नमस्ते हजुर, शुभ नाम सर?
हजुर नमस्ते, मेरो नाम रोबिन्स विक्रम, म सिभिल डिपार्टमेन्टका पढिरहेको अहिले।
ए हजुर, हो हो, के छ यहाँको स्थिति बताइदिनुहोस् त सर। अहिले जुन विद्यार्थीहरू यो रिले अनसनमा हुनुहुन्छ 26 गतेदेखि होइन, अवस्था यस्तो छ।
अब के हुनु र, विद्यार्थीले यहाँ माग राखेको भएर यहाँ पढ्न सकिरहेको छैनन्। इक्जामको फर्म पनि तपाईँलाई अब नजिकै आइसकेको छ होइन। अनि अब तपाईँलाई अरू जुन हुनुपर्ने केही पनि पहल भएको छैन, न कलेजतर्फबाट केही पनि पहल भएको छैन। र अब विद्यार्थी त्यत्तिकै गरिराखोस्, अनसन बसिरहोस् भनेर व्यवस्था गरिदिएको छ।